भो अब अर्को सालदेखि म रक्षाबन्धन पनि बाँध्दिनँ, भाइटिका पनि बाँध्दिनँ, म केही पनि बाँध्दिनँ अबदेखि म। भो तपाईँको छोरी चेली, छोरी चेली, मेरो चाहिँ के माइती कुकुर बिरालो हो?
मासु उता फ्याँकेको।
उतापट्टि फ्याल्दा।
तुरुन्तै उचालेर पो लाँदो रहेछ त त्यसको आमाले त।
तिमीले के गरेको मलाई यो?
नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि नयाँ दिन, नयाँ बिहानी अनि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो आज चाहिँ छिटो छिटो उठेर चाहिँ फ्रेस भइकन जोगुलाई पनि अघि नुहाइदिइसकेँ, किनकि नुहाएको भिडियो चाहिँ मैले हाल्नु पाइनँ। आज चाहिँ भने म एकदमै फास्ट फास्ट गरिराखेको छु, एकदमै बिजी भएको हुनाले चाहिँ भ्लगमा जोगु नुहाएको ओरेको मैले भिडियो बनाउन सकिनँ। अघि खानासाना खुवाइसकेँ। किनभने चाहिँ साथीहरू आज चाहिँ मेरो घरमा एकदमै स्पेसल गेस्टहरू आइसिँदैछ। उहाँहरू चाहिँ हुनुहुन्छ हाम्रो सुनसरीको सिडिओ साहबको चाहिँ फ्यामिलीहरू आउँदै हुनुहुन्छ अनि हाम्रो एसपी सरको फ्यामिलीहरू आउँदै हुनुहुन्छ। सो हामीहरू चाहिँ उहाँहरूलाई चाहिँ welcome गर्नेछौँ साथीहरू, किनकि मेरो घरमा आइसिँदैछ। म एकदमै खुसी छु, एकदमै धेरै धेरै भन्दा धेरै खुसी छु होइन। म्यामहरूसँग मलाई पनि भेट्नु चाहिँ मन लागिरहेको थियो धेरै, तर म्यामहरू चाहिँ मेरो पनि फ्यान हुनुहुँदो रहेछ। मलाई लाज लाग्यो। र आउनुहोस्, हामी हाम्रो गेस्टहरूलाई चाहिँ welcome गर्नेछौँ होइन। हजुरहरू हाम्रो ब्लगमा जोडिराख्नुहोस्। अनि हाम्रो हिजोको ब्लग भनेको चाहिँ अपडेट भइसकेको छ साथीहरू, आज गएर हेर्नुहोला जोगुको रक्षाबन्धन होइन।
ए उसलाई त यो डाइपर पनि को सानो हुन थालेको हो? काला माटो भनेर ज्ञानी भएर बस, अनि पापाले अनि डुली डुली गराउनु लानुहुन्छ ल। उनीहरूलाई टोक्ने होइन नि फेरि, बुझे? फेरि तँलाई त सिडिओ साहबले त थुनिदिनुहुन्छ है जोगु। खोइ यो टी सर्टले राम्रो देखिन्छ नि यसलाई, भुँडे भए पनि। नटोक्न। खोइ ल साथीहरू, म राम्रो भएँ कि भएन भन्नु त। अनि गेस्टहरूलाई ओके यसरी गर्ने, अनि भुइँसरी नमस्कार गर्ने ल। ओके यहाँ यसरी आऊ त, यसरी भुइँसरी नमस्कार गर्ने ल। कट्टो त अनि झरो त अनि तेरो भुँडीमा भएन हो। पैसामै टेकेँ मैले तिमी। मेरो कान्छा छोरा हो नि त साथीहरू। सो हिजो रक्षाबन्धन बाँधिकन चाहिँ यो अलिकति कस्तो खुसी भइराखेको छ नि त होइन। आम्मामा खुट्टाले तान्दैछ फेरि। हजुर हजुर भन।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते। म्याम बस्नु न। यसले केही गर्दैन, केही गर्दैन। अब यिनीहरूको झगडा छ।
खैरो आइज यता। नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते। यहाँ आइज।
खैरे पनि मान्छेहरू देखेर के अब यसले केही गर्दैन भनेर। छोडिदिनु छोडिदिनु। यो कस्तो घुस्याएको कुरो कि अनि मेरै घरमा आएर त पनि यहीँ सुत्नु भन्छ, यहीँ बस्नु भन्छ।
मलाई त मैले टिकटकमा देखेँ, अहिले देख्दा त हो कि होइन जस्तो देखेर छक्क पऱ्यो म त यहाँ आएको छु भनेर।
जोगु हेर्छ त को आइसकेछ भने म मात्रै हुन्छ। अघि हेरिसक्यो म्याम हजुरहरू।
अघि नै हेरेको। अघि हामी त उता रमिते डाँडा पनि जाने, अनि फर्किँदा बस्ने भने त रमिते डाँडा पुग्दै पुगेन, सिधै फर्किहाल्ने क्या।
ए होइन, रमिते डाँडा पुग्यो अरे आइसक्यो।
पुग्न सकेन।
ए
हिलो होला बाटो।
उ गर्नु पर्यो। नमस्ते म्याम, यति बेला पो फ्री भएँ नि त म जोगुले गरेर। हाम्रो म्याम चाहिँ हाम्रो सिडिओ साहबको मिसेस होइसिन्छ, अनि हाम्रो सिडिओ साहबको चाहिँ फेरि यहाँ पुत्र हुनुहुन्छ, उहाँ धर्मपुत्र। किनभने चाहिँ हाम्रो सिडिओ साहबले चाहिँ उहाँलाई चाहिँ एकदमै गोद लिनुभएको। अनि यहाँ हाम्रो नानीहरू हुनुहुन्छ। हेलो हजुरहरू कहाँबाट अरे बाबा?
हेलो। हामी झापाबाट।
म चाहिँ इटालीबाट।
हजुरको फ्यान हो हामी, त्यही भएर भिडियो बनाउन आएको।
नि धन्यवाद। जोगुले एक लात्ती पनि हानिहाल्यो, बाबालाई नभन्नु है,
भन्दिनँ भन्दिनँ।
फेरि एसपी साहबले गोली चलाइदिनु होला यहाँ।
हामी चाहिँ तिनजनै हजुरको फ्यान हो ल।
हामी पसलमा 3-4 चोटि आएर फर्केको,
फ्यान हो एकदम। हामी कतिचोटि आइ पनि सक्यौँ।
ला हो र,
हजुर हजुर।
सोध्दै फर्केको हामीले।
उही नानीहरू चाहिँ कहाँ बसिन्छ? ए झापा हो।
इटाली। अस्ति पनि आयौँ नि, हजुरलाई देखिनौँ। हजुर जिम गइसकेको थियो जस्तो लाग्यो। अनि दुई तिनचोटि हामी जतिचोटि यता आउँछौँ त्यतिचोटि हेरिरहेको हुन्छौँ।
त्यो जहिले पसेर जान्छु।
उही बिचरा अनि भन्नुपर्छ नि त्यहाँ कल गरिदिनु म्यामलाई बोलाइदिनु भन्नुपर्छ नि।
हजुर जिम गइसकेको थियो अरे, अनि हामी आएको पनि थियौँ सोध्नलाई भित्र।
सफा गरेर हाल्दैन। त्यसले खाँदिहाल्छ सबै घर थोत्ताएर।
मुख पनि टुटाइदिन्छ होला नि।
अँ नि, सबै गरिदिनुपर्छ, नत्र फोहोरी हुन्छ।
अँ डाइपर पनि हामीलाई टोकिहाल्छ नि, के गर्नु।
यो त त्यस्तो थिएन कि पहिला त सबैसँग मान्ने, मान्छेसँग खेल्ने ओर्ने त्यस्तो थिएन। एकचोटि उसको काका भन्ने आएर लिएर गएको, त्यहाँदेखि बाँदरहरूले के केले टोकेर घाइते बनाएर भेटायो नि त। त्यहाँदेखि चाहिँ मान्छेहरू जनावरहरूप्रति ऊ विश्वासै गर्दैन कि म बाहेक कोहीसँग नि मान्दैन, त्यो हेर्नै नसक्ने। पाहुनाको अगाडि त्यसलाई त खानै नदिएको जस्तो गर्दैछ।
बिचरा हाम्रो एसपी साहबको नानी चाहिँ हेर्नुहोस् न साथीहरू, जोगु भनेपछि हुरुक्कै हुने रहेछ अनि भिडियो बनाउँछु भनेर भनेछ। बिचरा बनाउँदाखेरि जोगुले त भक्कै लात्तीले दिएर उसलाई चाहिँ यस्तो लाग्दैछ क्या नयाँ मान्छेहरू अब उसलाई कहाँ लानु आँट्यो कहाँ पुऱ्याउनु आँट्यो भनेर एकदमै डराइरहेको छ क्या जोगु चाहिँ नि साथीहरू। मबाट कसले अलग गराउँछ कि भन्ने त्यो खालको डर भइरहेको छ कि। हेलो भनिदिउँ ल सबैले।
हेलो।
ओके।
यस्तो हुन्छ क्या साथीहरू, हेर्नुहोस् न, फ्रुटहरू चाहिँ नखाने अरे, आलु निम्की चाहिँ।
यहाँ राखिस।
अब यो चाहिँ हजुर भ्लग बनाइसक्यो।
मेरो ब्लग हो बाबा, भोलि आउँछ हेर्नु ल। हुन्छ ल, सम्झेर आइदिन्छु। धेरै धेरै धन्यवाद म्याम।
बाबु चक्लेट ल्याऊ है, मैले चक्लेट ल्याउने थिएँ। नै चक्लेट दिनुहोस्, दिनँ मसँग चक्लेट
होइन पर्दैन म्याम, पर्दैन, कहाँ यत्रो बुढो भइसक्यो अहिले।
डाइटिङमा।
बाबु राख, आमाले दिनुभएको।
मेरो बहिनी त यसो चक्लेट सक्लेट खानु केही ल्याइन।
पर्दैन नि म्याम, किन र के चाहिँ चाहिन्छ त। Bye bye bye. ल हुन्छ, ल बाई बाई, हुन्छ ल।
ल बाई।
ल म्यामहरू नानीहरू गइस है, ल अब हामी पनि जाउँ साथीहरू।
Hello hello, mic testing testing. Hello hello, mic testing testing. साथीहरू अहिले चाहिँ कति बज्यो भन्दाखेरि रातको चाहिँ 9 बजिसकेको छ होइन। हाम्रो खानासाना खाएको छैन किनभने नानी आउनुभएको छ, हजुरहरूले देखिसक्नु भएको छ हिजो रक्षाबन्धनको दिन होइन। चाहिँ कस्तो यहाँ बसिराखेको थिएँ, एकैचोटि अचानक दिमागमा यस्तो भण्डाफोर भयो होइन, के चाहिँ गर्नु। मलाई चाहिँ मेरो नन्दलाई प्र्याङ्क गर्नु मन लाग्यो क्या साथीहरू होइन। माथिल्लो फ्लोरमा हुनुहुन्छ नानी चाहिँ, एक्सर्साइज गर्दै हुनुहुन्छ होला। मेरो श्रीमान भर्खर चाहिँ डेलिभरी दिएर आइसक्नु भएको छ। अब म भेनालाई पनि भन्छु होइन, नन्द आमा गएको बेलामा बुढा र बुढीको झगडा पर्दाखेरि चाहिँ कस्तो हुन्छ त, नन्दलाई चाहिँ कस्तो लाग्छ त भनेर चाहिँ त्यो चाहिँ म गर्छु होइन, उसको एक्सप्रेसनहरू। किनभने अहिलेसम्म हामी बुढा र बुढी कहिल्यै झगडा चाहिँ परेको छैनौँ क्या साथीहरू, भगवान्को कानमा नपरोस् होइन। अनि त्यो पनि नन्द आएको बेलामा नन्दलाई त थाहा छ क्या, हामीहरू त जोडी त टम एन्ड जेरी जस्तो लाग्छ, दाजु भाउजूको जोडी भन्छ क्या उसले। त्यही भएर पनि अब आज चाहिँ बाँच्दाखेरि कस्तो हुन्छ त उसको न्युमा भनेर म सोच्दैछु। उसको न्युै के बनाउनु बनाउनु भइरहेछ क्या, मलाई केही न्यु आएन। अनि यसो सोचेँ, म हिजो रक्षाबन्धनको दिन माइती गइनँ, किनभने चाहिँ साथीहरू मेरो माइतीमा पनि जुठो परेको छ नि त, त्यही भएर रक्षाबन्धन बाँध्नु भएन र म नगएको हो। खासमा चाहिँ मेरो आफ्नो प्रब्लमले माइतीपट्टि चाहिँ कोही खस्नु भएको छ बडाउहरू, अनि त्यही भएर माइतीपट्टि रक्षाबन्धन नै बाँध्नु नभएपछि त कसरी जानु होइन, त्यही भएर चाहिँ नगएको। अनि आज चाहिँ त्यही न्यु बनाउनु पऱ्यो क्या, मलाई किन जानु दिनु भएन तपाईँले, तपाईँको मात्रै छोरी चेली, मेरो चाहिँ माइती माइती होइन भनेर न्यु खोज्नु पऱ्यो क्या होइन। खुवायो।
मेरो बुढा बुढो
हजुर बस्नु म उयोलाई हेर्छु ल,
यहाँ आउनु न, छिटो आउनु, छिटो छिटो।
हाफपेन्टलाई हेर्छु नि त।
ए कस्तो यत्रो कट्टुमा कुदिहिँडेको हौ, यत्रो भुँडी लिएर। डेलिभरी कहाँ पो थियो अरे तपाईँको?
उता नि
कस्तो राम्रो भयो। अनि कस्तो तपाईँ त आधी मात्रै आयो त, कस्तो फेस ट्र्याकिङ भएको हौ यो?
राम्रो भयो।
यस्तो गर्ने बेला भयो त हौ, मेरो मात्रै ट्र्याक हुने भयो क्या, नगर्नु ए आया।
ए क्यामेरा घुम्दो रहेछ नि त,
अन्त नि यो फेस मेरो मात्रै ट्र्याक भयो क्या,
यसरी हटाउनु नि त।
हटाइदिनु त। मैले चाहिँ के भनेको भने नि, अब लालु आएको छ बहिनी होइन, प्र्याङ्क गरौँ झगडा गरेर।
म चाहिँ कसरी गर्नु झगडा फेरि?
कसरी गर्नु? यसरी गर्नु। हान्नु त तपाईँले पनि मलाई ल झगडा गरौँ न। म चाहिँ के भन्छु भने मलाई चाहिँ माइती जान किन दिनु भएन रक्षाबन्धनमा भन्छु, तैँनिउमा झगडा गर्ने।
हुन्छ तपाईँ बुवाले कराइराख्नु, म चुप लाग्छु नि त। कसरी झगडा, मलाई झगडा गर्नै आउँदैन,
म कराइराख्छु अनि तपाईँ चाहिँ कसरी चुप्प लागिरहेको छ हौ न?
म चाहिँ कुट्छु नि त नि, नबोलिकन
तपाईँ कुट्छु छ्या, कस्तो खालको मान्छे हौ।
आउँदैन नि त झगडा गर्नु, त्यो
अनि तपाईँले चाहिँ कसरी कुट्नुहुन्छ हौ मलाई?
शब्दकोशहरू छैन नि त मेरो दिमागमा।
म जे जे भन्छु त्यसको अर्को अर्को भन्नु न, झन् खतरा खतरा भन्नु क्या वर्ड्सहरू भन्नु त।
अब I will try my best. के हो मलाई आउँदैन, अब कोसिस गर्छु, भयो भने भयो, भएन भने भएन भने के गर्नु,
ल हामी चाहिँ कोसिस गर्नेछौँ साथीहरू, सक्दो बुढा र बुढी। अब हुनु त उहाँले पनि मलाई तपाईँ भन्नुहुन्छ, म पनि तपाईँ भन्छु होइन। आज चाहिँ तँ त भन्ने,
आफै निस्क्यो भने भनौँ ल।
भन्नु त, तँ भन्नु त।
तिमी
रालै त भन्नु, ओइ तँ भन्नु न,
ओइ त
ओइ तँ भन्नु त, रिसले क्या। आया बाबु यहाँ। अब यहाँ मामु र पापाको प्र्याङ्क हुन्छ होइन फुपूलाई, हजुर चाहिँ नबाजिसन झगडा नगरिसन भन्ने हो कि।
ओके।
एकछिन अब फुपूलाई एक्सर्साइज गरिसकेसन जो माथिबाट बोलाएर आऊ त, मामुले बोलाइसकेन भने यहाँ आऊ त,
पापाले बोलिसकेको हुन्छ।
पापाले होइन यहाँ आउन, तल आइस न गफ गर्नु फुपू भन्दै भन्ने ल।
होइन, मलाई कस्तो भोक लाग्यो, के के खाऊँ न भन्छ।
यहाँ आउनु न, यतापट्टि आउनु।
मलाई कस्तो भोक लाग्यो फुपू, मलाई के के चाहिँ बनाइदिएन भन्छ।
अँ ल त्यसो भन, उसको भदैको लागि ऊ आइहाल्छ। एकछिन है बाबु, एकछिन एकछिन नजाउ न, म अब क्यामेराहरू फिट गर्नु परेन। यो चाहिँ साथीहरू कहाँ राख्छु भनेर सोच्नुहुन्छ भने
ल ल ल म चाहिँ पछाडि फर्किसक्छु।
यहाँ कपाल पछाडि यसरी लुकाइदिन्छु म। यसरी लुकाएपछि यहाँ पछाडि हुन्छ क्या, यहाँ कपालमा देखिँदैन नि त। अरू उयो गरेर त सबै सबै हटाउ त छिटो, सबै हटाउ।
स्विच अफ गरिरहेको
क्यामेरा कहाँ राखौँ भन्दै चाहिँ क्या साथीहरू, यो क्यामेरा चाहिँ आज त यहाँ माथि राखिदिउँ कि क्या हो क्यामेरा साथीहरू। यो एउटा यस्तो बरु कसैको बोतलहरूले देखिँदैन क्या साथीहरू। अब यो बिचमा राखिदिइसकेपछि, यो बिचमा राखिदिइसकेपछि देखिँदैन है। यसरी यहाँबाट यो क्यामेरा चाहिँ फेरि साथीहरू मुभ भइरहेको छ क्या, त्यही भएर चाहिँ मैले क्यामेरा चाहिँ यहाँनिर फिक्स गर्नु पऱ्यो भने हामी चाहिँ बसेको हुन्छौँ यहाँ। बुढा र बुढी क्यामेरा मिलाउँदा मिलाउँदै दिन जानु आँटिसक्यो साथीहरू। मैले के भन्छु, तपाईँको छोरीचेली चाहिँ छोरीचेली, मेरो माइती चाहिँ कुकुर बिरालो भन्छु। अनि तपाईँले के भन्ने?
के भन्ने
रिस उठेर भन्नु न।
के भन्ने?
छ्या, कसम होला बुढा, त्यहाँनिर एक्टिङ मात्रै बिगाएर त अनि मैले जानेको छु नि एक्टिङ गर्नु आउँदैन भनेर हुँदैन है,
म एक्टिङ गर्नै आउँदैन, बरु तिमी कुर्ता म थापिराख्छु।
त्यस्तो खालको कुरा नगर्नु है। यो लाइट पुगेन कि क्या हो,
ठिक छ,
यो कपालमा चेप्ने त उयो भएछ जस्तो।
कहाँ राख
यहाँ कपालमा चेपिरहेको छु कि
क्यामेरा त?
क्यामेरा हो। त्यो दुइटा ब्ल्याक लेभलको बिचमा देख्नु भएन?
ए कालो कालो भयो मलाई।
देख्नुभयो त्यो कालो कालोको बिचमा भएर हो। साथीहरू अब हामी चाहिँ रेडी गर्छ। अब चाहिँ साथीहरू होइन, बाबुलाई चाहिँ मैले बोलाउनु पठाएको छु है। यतातिर आएर बस्छ भने देख्दैन नि त है। यो जोगुला पनि यति बेलै फेरि उफ्रिनु पर्ने, म त यसले हानेको जस्तो गर्छु ल तपाईँलाई। के आम्मामा त्यसले
म पनि यसले हाने जस्तो गर्छु ल।
यो त पानीको बोतल त हो।
छैन।
अँ हुँदैन, ब्यागले हान्नु लाउनु, ब्यागले हान्नु तपाईँलाई मलाई त्यो पर राख्नु न भरे फेरि साँच्चीकोमा लापा परिगयो भनेर म त हान्छु त। किन अघिदेखि क्याङ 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 गरेको भन्नु नि ल, भन्नु नि, भन्नु ल।
केमा चित्त नबुझ्यो मामपाका अघिदेखि ल्याङ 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 गरेको छ गरेको छ। के हाँसेको?
आमा मलाई त यसरी गाली गरेको।
अनि त्यो आँखा कसलाई देखाएको?
अनि तपाईँले चाहिँ के गर्नु खोजेको त मलाई?
के गरे?
के चाहिँ गरेको तपाईँले चाहिँ मलाई?
के गरे?
के हेपेको मलाई चाहिँ?
कसरी हेप्यो?
अनि के चाहिँ गर्नु खोजेको त? अघिदेखि तपाईँले मलाई च्याङ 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 गरिराखेको छ त।
को त्यो गरेको छ?
अनि तपाईँ डेलिभरी दिएर आइकन मसँग चाहिँ किन न्यु खोज्नु?
अनि कसले नि खोज्यो? आउन पाएको छैन, ल्याङ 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 दुई गाँस भात राम्ररी खानिदिएको छैन मामपाका।
दुई ग्लास भात खानु दिएको छैन अरे, एक थाल त तपाईँले खाइसक्नु भएको छ।
के भयो?
ए हाम्रो हाम्रो कुरा के खानुभयो तपाईँले?
कसले दिन्छु यसले उठाएर
के खानुभयो?
करेन्ट।
करेन्ट? बाबुले भोक लाग्यो फुपूलाई पकाउनु पठाउँछु भन्दैछ त।
अनि तपाईँ टोइलेट गएर बस्नुभयो अनि खाएको त नि?
होइन क्या, म अघि न उयो गरेर अनि म यहाँ बस्छु भन्दै थिएँ होइन, अनि टोइलेटमा चाहिँ किन बसेको भने मलाई अघिदेखि अब डेलिभरी दिएर आयो होइन, आएर अब भोक लाग्यो होला भनेर खानापिना बनाएर दियो अरे नि न्यु खोजेको न्यु खोजेकै गर्छ मसँग।
पिरियड हुने बेला होला नि त।
को नि आज जगु पनि हेर
जोगो
भाँड भैलो नगर्ने,
बिचरा सुतिरह होला, नतर्साउनु नि त।
के को ठाङठाङ र ठुङठुङ गर्दैछ। अब तेरो बाउको रिस तँलाई पो पखाउँछु नि म,
कोला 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 कोला।
नछुने मलाई कपालमा।
यसो गर्नु न भाउजू,
ए नगर बाबु, त्यो ठुलो स्वर गर्ने होइन कि, चुप लगाएर बस्नु।
कस्तो अनि ठुलो स्वर त तपाईँले पो गर्दैछ त, ए निश्चल मैले गरेको छु तपाईँलाई।
अनि को गर्दैछ ठुलो स्वर? कसको पिसाइ छ?
कति कराइरह हो कि?
होइन अनि कस्तो न्यु खोजेको त हेर्नु न, मैले के चाहिँ भने त, ल भन्नु नि त, मैले के चाहिँ भने ल?
ल ल ल बोल्नु बोल्नु।
अनि आउन पाएको छैन, ल्याङ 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 शान्तिले 2 मिनट बस्न पाएको छैन, ल्याङ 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 गरिरहेको छ।
मैले तपाईँलाई हिजो चाहिँ के चाहिँ भनेको थिएँ त भन्नु न ल। मैले अब ल कान्छीहरू आयो कसरी सकियो?
हिजो कुरा सकियो त, हिजो कुरा सकियो त, अब भयो त, आज नयाँ दिन नयाँ सुरुवात हुन्छ।
म गएँ त, म रक्षाबन्धनमा म जानु पाएँ त, मैले भने ल कान्छीहरू आयो अब रक्षाबन्धन बाँधिदिइसकेपछि म घर जान्छु, माइती पुगेर आउँछु भनेको कि होइन त तपाईँलाई?
होइन होइन, होस् होस्, हो भो हिजोको कुरा।
अब यो वर्ष अर्को वर्ष गयो भइगयो त नि।
कसरी अर्को वर्ष?
के जान नदिएको तपाईँले?
अँ दाइले जानु नदिएको क्या। अब मैले ल ठिकै छ नन्दाहरू आउनुभएको छ, म बाँधिसकेर ओरेर म यहाँ सकेर जान्छु नि त भन्दाखेरि दिएन क्या मलाई।
किन नदिएको नि?
रातिको त किन जानु?
यहाँ त सकिँदा त रात त परेको थिएन त नि।
सबै सक्दा रात परेको छैन त, 4 बजिसकेको छ।
सबै सक्दा कसरी रात पर्छ हौ? 2 बजे त भात खाएको।
होइन उसले पुऱ्याउनु गाह्रो मान्छ भनेर मैले अटोवाला भाइलाई पनि भनेको के थिएँ क्या, मलाई पुऱ्याएर ल्याऊ भाइ भनेर।
नचला नचला
अनि तपाईँको चाहिँ छोरी चेली छोरी चेली, मेरो चाहिँ के माइती चाहिँ कुकुर बिरालो त?
त्यो त मलाई के थाहा हो फेरि।
कस्तो के थाहा हो कि?
मैले के ल तपाईँको बहिनी आउँदै हुनुहुन्छ भनेर म फुत्तै माइती निस्केर गएको थिएँ भने कस्तो हुन्थ्यो तपाईँको बहिनीको मन? भन्नु कान्छी, तपाईँको मन कस्तो हुन्थ्यो ल भन्नु? तपाईँ आउँदै हुनुहुन्छ भनेर थाहा पाएपछि म यहाँनिर नबसिकन माइती गएको थिएँ भने कस्तो हुन्थ्यो ल भन्नु? अनि मलाई ठुलो स्वर गर्छ भन।
पानी खानु न, पानी
के अरे अघि के भनेको अरे?
बाबु जाऊ त, मैले एउटा एक गिलास ल जो बनाएर
पानी खानु, पानी।
होइन अघि के भन्नुभयो भन्नु न?
चिसो पानी खाएछु।
तेरो आँखा कसलाई यत्रो यत्रो फटफट गरेको भनेको होइन?
यत्रो कहाँ मामा यत्रो छ, यत्रो पो छ त।
के गर्नु खोजेको त तपाईँले?
बाबा ल्याङ ल्याङ।
के को ल्याङ ल्याङ? ल त्यस्तै हो भने म अब अर्को सालदेखि कान्छी तपाईँ आउँदाखेरि पनि म बस्दिनँ नि फेरि।
ए बाबु, ए ओए दे त हेडफोन कहाँ छ लिएर जा, के सुन्छु म।
हेडफोन।
किन किन यस्तो गरिरह हो कि?
ल लिएर
ठिक छ, अब मेरो माइती मलाई उ गर्नु दिएन, रक्षाबन्धन बाँध्नु जानु दिएन भनेपछि म पनि अब तपाईँको छोरी चेली आउँदाखेरि म पनि बस्दिनँ।
ऊ हुन्छ त।
जान नदिएको चाहिँ किन?
कसले सोध्नु न किन हो,
किन जानु पर्यो त?
किन जानु पर्यो
कस्तो किन जानु पर्यो के? चाडबाडमा नगए कहिले जाने हो र?
अर्को साल जाँदा भयो त। एउटाले सक्यो, अब अबदेखि आउँदैन रक्षाबन्धन, अर्को साल आउँदैन। अब भाइटिका आउँछ, भाइटिकामा जाने।
त्यसै हो भने त ल कान्छी पनि के अर्को साल आउँदा हुँदैन थियो त?
कि त किन यो साल आएको? अर्को साल आएको भए पर्ने त।
नआइज भनेको आउँदैन थियो नि।
ए त्यो त
हेर न आँखा फर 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 पारेको।
नबाज्नु नबाज्नु है,
गएको
अब अर्को सालदेखि कान्छी आउँदाखेरि पनि म पनि बस्दिनँ, सकिगयो।
उभिन्छ
के को उभिन्छ,
अनि सुत्छ।
म सक्दिनँ अब।
नछुटाउनु मलाई हाँस्ने मुड छैन।
बाबु त जाउ त, मै भन, मेरो प्रेसर यहाँ बढ्ला जस्तो भइसक्यो। तिम्रो मामुले जाउ त,
होइन, बुढाहरूले चिसो पानी खाएन खै।
चिसो पानी खानु, चिसो मै खान्छु, जाऊ जाऊ न जाऊ। अहिले आमाको फोकटै गाली गर्नु, जाऊ जाऊ त राजा।
कस्तो जान चाहिँ नदिएको त हौ। अनि
अब भइगयो त, अब गएन सक्यो त। अब हिजोको कुरा आज आएर किन ल्याङल्याङ गर्नु?
म चित्त दुखिरहेको थियो होला नि त।
भएन त अब कराएर साथ त भएन कि अझै कराउने?
मलाई नि जान नदिँदा त मलाई नि चित्त दुख्थ्यो होला।
अनि एकछिन रुन्थ्यो सकिन्थ्यो त।
होइन उसले के भन्यो भने मेरो बहिनी आउँदैछ, मेरो बहिनी आइन्जेलसम्म बस भन्दै भनौँ। अनि ल मैले बसेँ,
अनि
अनि तपाईँ आइन्जेलसम्म म बसेँ ओरे अनि उयो गरेँ, अनि जानु नदिँदाखेरि कस्तो हुन्छ ल भन्नु न। ठिकै छ, अर्को पालिदेखि म तपाईँ आउँदाखेरि पनि म बस्दिनँ, बुझ्नुभयो? मलाई पो त तर मामा नाना भाती गाली दिँदो रहेछ है। के चाहिँ जिस्किराखेको, के चाहिँ जिस्किराखेको, के के गरेको?
होइन होइन भो, होइन भो,
जाऊ त बाबु जाऊ, आमालाई बोलाएर आऊ त।
आमाले बोलाउनु र।
नबोलाउ त,
जाऊ न जाऊ, बोलाएर आऊ।
जाऊ जाऊ बोलाऊ, सुनाऊ सबैलाई सुनाऊ, ढ्याङ्ग्रो पिटी पिटी सुनाऊ ए गाउँमा।
गुरुबालाई पनि बोलाउ।
मैले के चाहिँ नराम्रो गरेको रहेछु, सुनाऊ सुनाऊ सबै तिमीहरूको।
तिमीहरूको अनि
भयो त हौ, छ्या उता बस्नु जानु।
के बोलेछ अबदेखि?
तपाईँ चाहिँ के अगाडि आइरह हौ, उता गएर बस्नु।
एकतिर चोग्रो कि चिथार्दै छ, अर्कोतिर मै चिथारिदिन्छ। अनि
ए उता जानु न। किन यहीँ टाँसी टाँसी बाज्नु मन लाग्यो हो कि?
ल ठिक छ, अबदेखि त तपाईँको मात्रै छोरी चेली होइन, मेरो चाहिँ माइती कुकुर बिरालो होइन। अबदेखि मैले जानेको छु।
त्यो त मलाई के थाहा हौ।
कस्तो के थाहा हौ?
के हुँदो
त बाजो त अब
मसँग पनि खोजिन्छ भन, अघिदेखि उ गर्दैछु त तर मम त तर मम
कस्तो निलो खोलिरह।
ओ
यसले नै हानिदिउँ।
महँगो हो, सस्तो जानु।
म चाहिँ उसको घरमा चाहिँ चाडपर्व हरेक कुरामा नन्द आमाजु सासू ससुरा सबै खुसी पारेर बसेकै हुन्छु, र पनि मेरो लागि चाहिँ बुझ्दैन।
के बुझ्नु पऱ्यो मैले?
मलाई पनि एकछिन पुऱ्याएर ल्याइदिएको भए के जान्थ्यो त?
अहिले नि त जाने
यति बेला 10-11 बजे राति को जान्छ अब?
के हो?
जाँदिनँ
जङ्गलको बाटो टाढा छ, यतिखेर आयो भने सकिगयो त, दिनमा पुऱ्याइन्छ अहिले।
भो। अब अर्को सालदेखि म रक्षाबन्धन पनि बाँध्दिनँ, भाइटिका पनि बाँध्दिनँ, म केही पनि बाँध्दिनँ अबदेखि म भो।
के बाँध्छौ त?
म बाँध्दिनँ, म केही पनि बाँध्दिनँ क्या अबदेखि, भयो त। अबदेखि मलाई राखी साखी नलाइदिनु है कान्छी, राखी भाइटिका साइटिका केही चाहिँदैन अब मलाई।
आमा
अझै ढ्याङ्ग्रो पिट ढ्याङ्ग्रो
किन कराएको?
ढ्याङ्ग्रो खै दिछ न।
किन के कसले हल्ला? बिना सित्तीको,
आमा छोरा के गरेको?
कसले फेरि बन्द गरौँ।
बिना सित्तीको लाज हुँदैन? के गर्नु थालेको तिमीहरूले? बाउमा सुत्रिनु चाहिँ यहाँ हल्ला गरेको छ, तमास गरेको छ रात, जब राति हुन्छ अनि तमास तिमीहरूको के को चलेको?
तँ चाहिँ किन सिक्सेको?
तँ चाहिँ किन रोको नि? यिनीहरू बाजे भनेर अब राखी नलाइदियो भने भाउजूले म सुन्दै थिएँ त्यहाँ। के भएको?
सोध्नु न ऊ
के गरेस्? के भयो?
गणेशमानलाई।
अब गणेश त अब बाउ निस्कियो, छोरो गणेश त अब आज फेरि के को उग्र भयो भने त गणेशको त अब चतुर्थी आउन आँट्यो भनेर।
उठा सोध्नु मलाई सोध्नु किन भन्नु ल कस्तो रिसाउँछ
किन कराएको चाय बनाएको बेलामा त्यस्तो?
मैले कहाँ कराएँ?
तिमीहरू दुईजना उसको दुइटै तिमीहरू प्यारा छौ है, आमा बाउभन्दा तिमीहरूलाई नै माया गर्छ। अनि तिमीहरू यसरी लडाइँ गरेको ऊ देख्न सक्दिनँ, अनि यस्तो झगडा किन गर्छ त ऊ आएको बेलामा?
टिस्यु ल्याइदेऊ न।
त्यो कट्टु बोकेर आउँछ है फेरि।
देऊ त्यो सबै देऊ।
होइन, मैले भनेको चाहिँ अब हिजो ल मेरो बहिनीहरू आउँदैछ,
यहाँ बस न, कति राम्रो कुर्सी ल्याइदिएछ, यहाँ बसेर मलाई भन त।
मेरो बहिनीहरू आउँदैछ, ल म बहिनी ज्वाइँ आउँदैछ बस्नु, अब तपाईँको अनि त्यो यहाँ सकेर जानु भन्दै भन्नु, अनि मैले ल भने होइन। अनि सकिसकेर पनि ए उसको ज्यादा यसको ज्यादा अलिकति ढिलो भयो, ल ल भए पनि एकछिन भए पनि पुरा ल्याउनु नि त भन्दाखेरि रात पर अब नजानु अर्को साल अरे
कहाँ आज जाने भनेको थियो?
हिजो।
ए
अनि ल, अनि मलाई पनि रिस उठ्यो नि, ल नि त म जान्न भन्दै भने होइन। अनि त्यसो भन्दाखेरि अब मलाई पनि रिस उठिराखेको थियो। अनि अब त्यही न्युमा मलाई पनि रिस उठिराखेको थियो, चर्का चर्को परिराखेको थियो हिजोदेखिको। अनि आज पनि आएर ल्याङ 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 गरिरहेको छ नि, मलाई चाहिँ रिस उठ्दैन?
पुरा लिएर ल्याएको भइहाल्थ्यो त नि।
जाम भनेको तैँले मान्नु पऱ्यो नि त।
अनि यति बेला हुन्छ त पुऱ्याउँदा?
के हुन्छ त त्यति बेला? माइती जाने गयो भने भइगयो त नि। हिँड्नु नि त अहिले पुरै।
तपाईँले पनि आज राखी बाँध्दा हुन्थ्यो त।
बिहानको बेला बजिनेर त के बोलेको?
ल बाबु गाडी चाबी देऊ त। ल
अब 12 बजे राति अब माइती पुऱ्याएर के झगडा गरेर आयौँ हामी भनेर पुऱ्याउँछस्?
किन मिलेर जाने त
चुम्मा खाँदै जान्छस् लिएर?
होइन, तपाईँले पनि आज राखी बाँध्दाखेरि चाहिँ हुँदैन थियो त।
दुनियाँ हल्ला नगर है, यो सबैजना सुतेका छन्, तिमीहरूको चाहिँ चर्तीकाला नदेखाऊ है। मर्नै पो आँट्यो त तिमीहरू, मर्नै आँट्यो। के भएको यस्तो?
मैले कराएको सुन्नुभएछ, उता कराउनु नि, मलाई भन्नुहुन्छ।
आगो लगाइदिस् होला नि त तैँले।
के को आएको? पछि किन हो कि
खुसी लागेर।
खुसी लागेको
दाजु भाउजू बाजे खुसी लाग्यो तँलाई? लाज राम राम, छ्या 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 छ्या, म त घिन लागिसक्यो है यिनीहरूको बानी बेहोरा देखेर। भाडावालीले नि के भन्छ तिमीहरूको, ए घरबेटी नै यस्तो रहेछ, हामी पनि बाँध्दा हुन्छ भन्दै अनिखेर बाँध्न थाल्ला नि फेरि उनीहरूले।
भारी हुन्छ, सुन्छौँ नि हामी कान ठाडो पारेर।
अनि त्यही सिक्छ फेरि नि होइन, यता माथिको तल, तलको माथि सिक्दै गर अनिखेर नि। पसारो
कान्छी पनि रुने काम छैन, तपाईँको दाजुले गरेको उयो गल्ती हो। अब तपाईँ रोएर के गर्नुहुन्छ? मलाई पनि रिस उठ्यो, मैले पनि उ गरेँ। ठिक छ, अब म अर्को सालदेखि म पनि मेरो माइतीलाई आफै पूजा गर्नु जान्छु। म तपाईँको आस पनि हेर्दिनँ, तपाईँको बहिनी अब कान्छी आएर तपाईँलाई पूजा गर्छ, भइगयो त।
भयो त, बराबर भइहाल्छ नि त।
आफ्नो माइतीलाई आफू आफूले गर्ने हो। तपाईँको छोरी चेली छोरी चेली, मेरो चाहिँ के माइती कुकुर बिरालो हो?
कसले
चार चोटि भइसक्यो यो भनेको।
सोध्दो
अब कुकुर बिरालो त भनेको छैन होला, कति माया गर्छ त, साली देखेपछि त हुरुक्कै हुन्छ त फेरि। के हो के तिमी पनि?
सालीलाई पो माया गर्छ त, ऊ सालोलाई त हेर्नु नसकेर।
अनि सालो त आमानिर बस्नु परेन, तिमी पनि के साह्रो भयो कि त? अनि कि तिमी पहिला उता पुगेर आएर अनि यहाँ अनि अलिक भरे भरे अलि गर्दा नि हुन्थ्यो कि बिहान फुत्तै पुगेर आएको भए हुन्थ्यो। आखिर खानापिना माथि नै गरिन्थ्यो अनि।
मलाई अब कान्छीको चित्त दुखाउने मन थिएन, अब के गर्नु, तपाईँको दाईको बेहोराले गरेर हो।
नरु है केटी, रुनुहुन्न।
ल
उनीहरूको नि आफ्नो आफ्नो समस्या थियो होला नि त, अब उसको पनि समस्या थियो होला, त्यही भएर उ गरेको होला।
ल
अनिखेर नि जाऊ यहाँ नबस, झगडा सुन्नु हुँदैन। भोलि पर्सि तिमीले नि बुढीलाई त्यसो गर्यो भने के गर्नु?
ल
छ्या, त्यस्तो नगर्नु।
पापा
म त टाप हान्छु।
मैले भन
यो सिक्सा ल्याउने
म पल्लो रुममा।
यस्तो बानी चाहिँ नसिक्नु है बाबु ल।
ल्याइदे यहाँ।
यस्तो यो झगडा गर्ने बानी चाहिँ नसिक्नु। अर्काकी छोरी ल्याएर चाहिँ रात दिन रुवाउने ओर्ने, लडाइँ गर्ने, झगडा गर्ने, मन परी बोल्ने नसिक्नु नि। कि बिहे नगर्नु, बरु बुढी के अरे बुढो कन्ने भएर बस्नु।
हजुर।
है, छिपेको बोकै भएर बस्नु। यो लडाइँ झगडा गर्ने काम चाहिँ नगर्नु है कहाँ बाबु।
म त्यस्तो माइती कुदिराख्ने गर्ने पनि होइन, चाडबाड गएको बेलामा एकछिन पुऱ्याएर ल्याउनु ल, तपाईँको सबै सकिसकेपछि लानु न भन्दै भनेको हो मैले।
बोकै। बेलुका पुऱ्याएर आउँदाखेरि नि भइहाल्थ्यो त आखिर। अब कहिलेकाहीँ
अब भयो सक्यो, अहिले यतिखेर किन हल्ला गर्नु? सक्यो त अब गइएन, अर्को साल जाउँला।
कस्तो हलुके सक्यो सक्यो भनेर हो कि?
सकेको छैन हौ, अब तिज आउँदैछ त, त्यतिखेर पुऱ्याइदिएन अनिखेर नि भइहाल्यो त नि। सक्यो सक्यो के सक्यो? झगडा सक्यो भनेको कि
एउटै कुरा 10 चोटि ल्याङ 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 गरेको छ, गरेको छ, गरेको छ।
बुढीलाई छोड्न मन नलागेको हो कि, कि बुढीलाई छोडेर के अरे मन लागेको हो कि? दुई चार दिन त्यो ससुरालीमा गएर बसेर आउँदा नि भइहाल्थ्यो त, हिसाबले यी दोकान चलाइहाल्थ्यो त तँलाई।
अब कुरै नबुझिकन तपाईँ नकराउनु नि भयो। को हुन्छ हुन्छ, अब त्यो गरौँ न,
अनि किन ऊ जान्छु भने त्यो पुऱ्याएर ल्याउँदा भइहाल्थ्यो नि, दोकान सोकान बन्द गरेर पुऱ्याउँदा गइहाल्थ्यो नि।
अति अति भन्दा अति, अनि अघि त अनि तत्तर मम गर्दै मुख घोचिदियो क्या, अनि मलाई चाहिँ रित्तै रिस उठेको क्या।
तिमीहरू त
रिसाइहाल्नु नि त,
तिमीहरू ज्यामरा चाहिँ भएछौ के, ज्यामराज पनि ज्यामरा चाहिँ भयो जब जति बुढाबुढी हुँदै गयो त्यति ज्यामराज हुँदै गयो तिमीहरू।
कुनै होला पहिला पहिला त त्यस्तो थिएन, यस्तो खालको बेहोरा छ भनेर थाहा पाएको भए त म त आउने पनि थिइनँ।
अब त्यतिखेर त बेहोरा के हुन्थ्यो, त्यतिखेर त अब ऊ भयो होला नि त, एक अर्कामा एकदम माया बसेर छोड्नै नसक्ने हिरिक्कै परेर
आइहाल्यो।
मलाई त तत्तर मम मात्रै होइन, मलाई त अनि मुखमा क्याचक्क हानेको क्या होइन।
बाबुआमा पनि नचाहिने भयो, तिमीलाई पनि चाहिएन उसलाई पनि चाहिएन, तिमीहरू जोडी बाँधेर हिँड्यौ। अनि अहिले चाहिँ धेर भएको, अहिले चाहिँ धेर भएको, अहिले चाहिँ धेर भएको,
कलेजा
ल्याउ खोजेको कतै चाहिँ ल्याउ खोजेको भन।
को अन्त के गर्दैछस् त, म हेर्दैछु र
होइन अघि मुखमा यसो गर्दै क्या, यसो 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 गरेर मलाई यहाँनिर कस्तो पारेको होइन।
होइन होइन, भयो होइन, बस बस बस।
जोगिस पर्दैन यसलाई, अनि त्यही लाउँछ।
यहाँ छोडै मेरो अहिले यहाँ ऐन भाँचिसक्यो है।
के भनेको
के गरेको तैँले?
होइन, बसेछ भनेको।
जिस्किन्छस्? जिस्किन्छस्?
होइन, के
मर्नै पो आँट्छ छिन त, के छिन माको जस्तै यो यसले गर्दा मैले नि कुट्न खानुपर्ने, हँ?
मैले के गरेको फेरि? मैले कुटा खाएको
जुरुक्कै उचालेर पो लाँदो रहेछ त त्यस्तो आमाले त।
तिमीले के गरेको मलाई यो?
आमामामा,
त्यत्रो तालिम दिएको मैले। अनि
के गरेको तैँले मलाई?
त्यही आमालाई उचालेर लानेलाई, आमालाई उचालेर लानेलाई चाहिँ तालिम दिएको तैँले?
अरे
बिस्तारै बिस्तारै।
राम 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 राम, लु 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 लु, म त नसकिने भयो त
कति गर्नु थालेको तैँले मलाई?
होइन होइन, उता चाहिँ नबस।
तँ बच्चेलाई
तातो पानी खाइसक्नु।
त्यो बेल चाहिँ तान्नु नि, दुख्छ त अर्कोलाई।
के चाहिँ गर्नु दुख्छ त। त्यो थुतुनोले भनेको नि त उसलाई दुख्छ नि त नि।
मैले के भने?
त्यो थुतुनो नगर्नु नि त नपत्याउँदो खालको छस् नि त नि। तेरो थुतुनो अलिक कम गर। उसलाई पनि अब विनाश किन रोड्नु पर्ने, अर्को पनि ल्याइदिए टिसु, त्यो यत्रो को पोके ल्याएर दे, पुस्दै गर्छ आएछ।
होइन अब मैले अब म रक्षाबन्धन नलाउने भन्दाखेरि चाहिँ त दुःख होला। अब मेरो पनि त माइती छ, तपाईँले पनि बुझ्नु।
अनि त्यसो पनि त तिमीले किन भन्यो त? तिमी भनेपछि हुरुक्कै हुन्छ, अनि त्यो भाउजू भन्छ भाबी भन्छ
हुरुक्कै हुन्छ मलाई थाहा छ, तर पनि अब मलाई यस्तो गर नि त, उसले मलाई एकछिन त पुऱ्याएर ल्याउनु सक्थ्यो नि त, त्यति हो मैले भन्न खोजेको।
सक्थ्यो। गल्ती त यसैकै हो नि त, गल्ती त यसैको हो नि त।
अहिले जाऊँ न त,
यति बेला चाहिँ के गर्नु जानुपर्ने?
भोलि बिहान लगिदिए पुऱ्याएर लिएर आज बिहानको चिया नास्ता उतै खाने गरी भात खाने उतै खाएर अनि आउनु अनिखेर नि
नगर न। होइन, पानी खाइसु न। होइन, पानी खाइसु न।
हेर्नु भोलि बिहान
दिउँसो 9 बजी उहाँबाट आउनु, यहाँबाट 5-4 बजी जानु बिहान।
भाइटिकासम्म बस्नु हुन्छ।
बस्छु त अब त गयो भने त यी फर्केर आउनु त, गयो भने चाहिँ त्यहाँनिर गर्दै रुनुको लागेको।
तिमीहरू झगडा नगर, यो छोरालाई तिमीहरू दिनदिनै बिगार्दैछौ यो झगडा गर्ने भएर। अनिखेर भोलि गएर अनिखेर नि यो बिग्रियो भने चाहिँ
सिकोस् न सिकोस् यसले पनि।
भोलि अनिखेर नि अनिखेर रुनु न हाँस्नु अनिखेर हुन्छ। अनिखेर तिमीहरूलाई जति भन्दा पनि तिमीहरूलाई लाग्दैन, कति सम्झाउनु, मान्छे हो कि पशु भएर गएको हौ।
उतासम्म पनि मतिर के हेर्नुहुन्छ? मैले के बोलेँ?
तँलाई नै हेरेको नि,
थपक्क त तपाईँले जान दिएको भए त भइहाल्थ्यो नि त।
त्यो झगडै हुन्थेन नि त नि। यो
अब आज पुऱ्याइदिन्छु,
अब भोलि पुऱ्याइदिन्छु भने भोलि बिहान, अहिले जाऊँ भने पनि मान्दैन।
आधा रातमा लडाइँ नै।
भोलि रक्षाबन्धन हो।
भोलि पुऱ्याइदिन्छु, आज पुऱ्याइदिन्छु भने थोडी न हुन्छ। अब चाडबाडमा जान नपाएपछि
अनि ऊ त्यसलाई पनि त त्यो के अरे ज्वाइँले नपठायो भए तँलाई कस्तो हुन्थ्यो भन् त? त्यस्तै त होला नि त उसलाई पनि।
मै जान्छु नि।
ठिक छ अहिले?
एकदम राम्रो छ।
मलाई मात्रै यो गर्छ गर्छ मलाई।
फेरि किन चलिरहेको क्या अहिले चाहिँ?
नचल न, ऊ यता बौलाउँदैछ अनि फेरि त जिस्काएको जिस्कै गर्छ। अनि नगर भनेको चिज त नगर्नु नि, मन नपर्ने चिज नगरिदिनु।
मैले के चाहिँ गरेँ? केही गरेको छुइनँ।
अनि के चाहिँ गरेँ भनेर अघि यसरी गरेर यसरी गरेर मुख घोच्ने चाहिँ को हो त हौ?
भयो, तिमी पनि त्यो हात लिएर यता नआऊ न त नि।
यसरी गरेर त्यसरी मुख घोच्ने चाहिँ को हो मलाई?
स्वास्नीलाई घोचेको होला नि, स्वास्नीले भनेर अनिखेर घोचेको होला नि। उसलाई मन नपर्ने चिज नगर्नु क्या तैँले पनि। त्यो स्वास्नी भने धेरै थिचोमिचो गर्नु हुँदैन क्या।
होइन, आमा बाउ दिदी बहिनीको अगाडि त उता देउतै भइदिन्छ नि।
त्यो त त्यस्तै हुन्छ, हरेक लोग्ने मान्छे त्यस्तै हुन्। आमा बाउ अर्का मान्छे अगाडि ए फुल लिएर माला लिएर त्यो आसनमा बस्ने गुरुभन्दा नि चार भाग हुन्छन्।
हान्नु नि हौ, यहाँ चलाएको चलाइ हुन्छ, अघिदेखि उचाले उचाले हुनुहुन्छ।
कति चाहिँ चलेको,
चल्नु न अनिखेर म यस्तो खैले बाबु बाबु त्यो बेल्ट खोइ, बेल्ट
भयो भयो।
कति चाहिँ चलेको, कति
बेल्ट खोइ
ऊ त्यहाँ छ,
चाहिँ चलेको,
खै त्यहाँ
ऊ ऊ ऊ ऊ ऊ
ती छेउमा बसेर उचाले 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 हुनुहुन्छ, तपाईँ चाहिँ हेरेर बसिरहेको
नदिन्छु अहिले। मैले के उचालेँ?
छोड्नु।
दुख्छ
नचल त नचल के, म चाहिँ आधा त तँ तिमीहरूको झगडा मिलाउन आउने।
दुख्छ हौ।
अलि साना म यस्तै हो क्या
दुख्छ त।
अहिले चुप लाएर बस्यो त।
सिकाएको
यो पनि
चलिदिन्छु नि म अहिले फेरि।
भन्दा
म पुऱ्याइदिन्छु भने त।
लु भयो, पुऱ्याउनु परेको छैन, म एक्लै जान्छु।
के भने
कति भन्नु कति भन्नु, आधा रात भइसक्यो सुत्न दिँदैनन्।
खोइ मेरो
ए अब बुढेसकाल लाग्यो, अब पो शान्तिका दिन आयो भनेर त आमा यिनीहरूको अब पो रमी चल्न थालेको रहेछ त। मलाई त मार्छन्, म मर्छु होला यिनीहरूको पिरले पनि मर्ने बेला भइसक्यो।
जति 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 बुढेसकाल लाग्यो त्यति के भन्छ नि त्यो, गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भन्छ नि, हो त्यस्तै भएको हो क्या।
तपाईँलाई के भन्नु? तपाईँलाई के भन्नु थियो?
मैले मम्मीलाई भनेको होइन, तपाईँलाई भनेको।
बुढो भएको
मैले उयो को बुढो
ओ अर्को बोलाउनु थाल्यो उता।
ओ मान्छे
नउचा यहाँ कुट्दैछु भन्न।
छोड्नु नि, यहाँ छोड्नु।
अब मलाई अति गर्यो कि अब मलाई पुऱ्याइदिन्छु भन होइन, ठिकै छ, मलाई पुऱ्याउनु पर्दैन, अब म जान्छु, मलाई लिनु पनि नआउनु, उयो पनि नगर्नु।
भन्दैन फेरि तिमी।
अब यति नै, आजलाई यति नै। यहाँदेखि उता म प्र्याङ्क गर्न सक्दिनँ साथीहरू। मेरो नन्द रुइन्जेल हुनुभयो होइन। क्यामेरा
यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
यहाँ नन्द रुवाउने बुढोलाई यो गर्ने मलाई बेइज्जत गर्ने अलक्षिणी तिमीहरूका बेइज्जतीहरू
मलाई के उता भन्नु नि, म गर्नु भिडियो।
क्यामेरा कहाँ लुकाइराखेको छु क्या भाइ।
बेइज्जती। राम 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 राम।
बिचरा मेरो नन्द, नरुनु नरुनु, मैले प्र्याङ्क गरेको हौ,
अब
खुचिङ
मैले प्र्याङ्क गरेको। कस्तो रुइदिएको आम्मामा। तपाईँको यहाँ माइक पनि लगाइदिरहेको छ है यहाँ।
माइती भनेर अनिखेर यो
आँसु तपतपी चुयो नि।
माइती भनेर आउँछ बिचराले कति यसपालि त 4 महिनामा आयो कि, अनि भाउजू र दाजुको चाहिँ रमित यसरी प्र्याङ्क भन्छन् अनि लडाइँ गरेको छन् अनिखेर नि।
नरुनु यसरी नरुनु न।
हे प्रभु, छे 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 छे, मरौँ मरौँ
मैले म त त्यत्तिकै जिस्केर पो गरेको त तपाईँको दाजुसँग कहिले त्यसरी लडाइँ झगडा गरेको देख्नुभएको छ भन्नु त? यहाँ माइक लगाइदिरहेको छ है, माइक सिगान गरेको यहाँ आउँदैछ है, सिगान यहाँ चेपिदिनु पर्यो अरे।
मरेँ छे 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 छे।
ल सिगानहरू स्याक स्याक गरेको आउँदैछ है त्यहाँ, स्याक स्याक गरेको।
यो त कस्तो जोगो जोगो बनायो त।
आँसु चुहाएर हेर्नु न साथीहरू त्यो।
अनि हिजो भिडियो बनाउँदा जोगुलाई पनि लगाइदिएको थियो, अनिखेर गनाउँदैन त जोगु।
फेरि जोगुको कट्टु ल्याएछ एउटाले। बिचरा मेरो नन्दलाई कस्तो रुवायो हौ, पापै लाग्छ होला साथीहरू। रिसानी माफ होस् मेरो नन्द जिस्केको।
होइन हावा
तिमी फेरि के भएको बाबु तिमी
हावा
मेरो माइती जानु हुँदैन थियो क्या, त्यसै पनि मरौ परेको छ, मेरोमा लाउनु हुँदैन। दादासँग अघि मैले सल्लाह गरेर यो भिडियो बनाएको।
ठुलो काम गर्यो त्यसो भए बेहोरा सक्यो तिमी।
हेर न एउटाले चाहिँ जोगुको कट्टु, जोगुको कट्टु
अब
हगेको छ कि क्या यसमा?
हगेको होला हौ।
त्यो फुप्रो
यो गधाले त
साह्रै
जोगुको गुदा
त्यो जोगो पनि भाइ नै हो त, सोरेर हुर्काएको त्यसलाई, अनि के त नि।
उसको दाजुले कति माया गर्छ उसको दाजुले।
लु हेर यहाँ मुख के बनायो तिमीहरू हेर त।
हेर त यो के गरेकी तिमीले, हेर त यसरी झगडा गरेर नन्द आमाज्यू रुवाएर त हुँदैन त। हुन त छोरी बुवा के अरे बुहारी पनि रुवाउनु हुँदैन होइन।
मलाई त पापै लाग्छ हौ।
अब म त मेरो लागि त छोरी बुहारी दुइटै बराबर हो। अब अनि त्यसमाथि पनि अब यो फेरि त्यही जोगु के लिएर आउँछ?
होइन यो।
होइन त मेरो नरुनु जिस्केको हौ, छ्या त्यसरी उयो नगर्नु। तपाईँको भाउजूले पर सबैतिर गएर पनि तपाईँको हातको टिका लगाएर मात्रै अरू बेला पनि माइती जान्छ कि जान्न भन्नु?
चित्त दुख्छ नि त हौ बिहा गरेको। अरू के अरे अब तिमीलाई पनि त उहाँ तिम्रो बुहारीले भन्दाखेरि चित्त दुख्छ नि त। अब यो अब प्र्याङ्क भनेर के थाहा त उसलाई पनि।
कसले गर्छ त हौ यो 12 बजे राति प्र्याङ्क चाहिँ?
यही
किन नसुतेको त?
निसाले यही निसाले कि स्वास्नीले गर्छ, अरू कसले गर्छ?
सुतेको भए
यसैलाई आउँछ दुनियाँ नाटक अनि यसले नि बिना सित्तीको।
यस्तै हुँदैन त बाबु। लौ त यो क्यामेरा यसो गर।
म त यो कहीँ नभएका यी नाटकलाई नि म त
सुतेको अब के गर्नु त हौ? यस्तै नौटङ्की भाउजू पाउनु भयो त। मेरो
कति नौटङ्की सिकाउँछ हौ तँ पनि, तेरी बुढीलाई।
नन्द आज चाहिँ मलाई सपोर्ट गर्नुभएको छ उहाँले फुल्ली, तर बिचरा मलाई यस्तो यस्तो गरेर घोचेको होइन, मैले चाहिँ यस्तो यस्तो गरेर घोचिदिएको हो।
कस्तो बाबा कस्तो यस्तो
खोइ यसरी आँसु पुछिदिएको।
सेक्सी हो नि त मेरो छोरो,
त्यही त।
कस्तो बाबु उसको बा के पऱ्यो दादा जस्तो देखेको हौ। आम्मामामा यार,
त्यही दादाको बहिनी हो नि त नि आएको नि।
मलाई पाप लाग्छ होला नि साथीहरू, माफ गर्नु होला। यो चाहिँ हाम्रो एउटा प्र्याङ्क मात्र थियो। मेरो नन्दलाई चाहिँ कहिल्यै दाजु भाउजू त बाँच्नै हुन्न भन्दै थियो नि, आज बाजेर देखाइदिएको।
यस्तो नाटक चाहिँ नगर, न चेलीबेटी नरुवाऊ। तिमीलाई पनि अब यो
रुवाउँदिनँ म, रियलमा त रुवाउँदिनँ नि, रिलमा मात्रै हो साथीहरू।
तिमीलाई पनि
हाँस है हाँस है साथीहरू, हाँस है।
लु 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 ल ल ताली बजा अब लु, प्र्याङ्क सक्सेस।
देख्नुभयो साथीहरू, म भनेको मान्छेहरूलाई धेरै बेर दुखी बनाउनै सक्दिनँ क्या, तर यो भनेको एउटा प्र्याङ्क थियो।
जानु निसालाई चिया पकाउनु अब।
रियलमा चाहिँ यस्तो कहिले हुँदैन। प्र्याङ्क थियो, कस्तो लाग्यो? नगर्नु गरिसकेपछि प्र्याङ्क होइन साथीहरू, सक्सेस गर्नुपर्छ क्या। त्यो ए लतर पतरको प्र्याङ्क बनाउनु ठिक पनि होइन नि त, त्यही भएर।
कुन दिन तपाईँको भ्लगमा हाइज्याक हान्छु म।
मेरो प्र्याङ्क कस्तो हुन्छ तपाईँ आफै भन्नु न।
भन्दैछु त, कुन दिन यस्तो हाइज्याक हान्छ अनि थाहा हुन्छ।
मेरो प्र्याङ्क भनेको एकदम सक्सेसफुल तरिकाले गरेको हुन्छु। मैले आज नन्द रुवाइन्जेल भयो, तर मैले यतिसम्म रुनुहुन्छ भन्ने चाहिँ सोचेको थिइनँ, रिसाउनुहुन्छ होला भन्ने चाहिँ भएको थियो क्या होइन, तर रुनु भयो।
लालु हबिबी
रिसाएर के गर्ने हो क्या? न तपाईँलाई कुट्न मिल्ने न उता कुट्न मिल्ने। कुट्न मिल्ने भए त कुट्थेँ बरु।
बरु रोएरै बस्ने होइन,
सरी सरी सरी, माफ पाउँ। खुट्टा कहाँ छ? खुट्टा कहाँ छ?
अलि माथि उचालेर,
तथास्तु भइसक्यो
खुट्टा ल्याऊ, खुट्टा ल्याऊ छिटो।
अलि माथि उचालेर लड्ने गरी
भइसक्यो।
बाबु खुट्टा उचाल त छिटो, यहाँ छिटो खुट्टा उचाल छिटो, फुपूको उचाल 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 छिटो।
फेरि। लु म पनि
एक्सर्साइज पो गर्छु त हौ आजकल त तिनजनाले पनि।
यहाँ यहाँ ल्याऊ, यहाँ ल्याऊ।
मेरो त म त यसो
बुढा काम सघाउनु यहाँ।
तेरो एक्सर्साइज गयो है, गयो एक्सर्साइज।
माफ पाऊ। खोइ मान्छे कस्तो भयो।
तथास्तु।
अब फेरि
म बिदा हुन चाहन्छु। Tata bye bye, good night. स्वस्थ रहनु होला, व्यस्त रहनु होला। Tata bye bye, good night.
Good night.
good night, good night, लाल सलाम।